त्यो भागमै हाल्दैन कतिवटा भाँडा मैले ल्याउनु।
भाँडा त बोटीको मल्लै पर्छ। ल।
यसै भइहाल्छ ल, यतिभन्दा धेरै जाँदैन जाँदैन।
त्यति गयो भने भइगयो।
अब तँ खाए भयो।
मैले खाने त हो त।
ल ट्याक्क हाम्रो चाहिँ अब खाना खाने बेला भइसक्यो। टक्क फर्सीको मुन्टा
ल आएछ यहाँ पानी थप्नु
आमा खानु न मै।
ल म खानु।
खाँदैन।
अस्मित खान्थ्यो कि
गइसक्यो।
लुगा लाउनु गयो होला कि। ओए छैन गइसक्यो। खाना खायो कि फ्याल मुला। ल ट्याक्क अब हाम्रो खाना खाने बेला भइसक्यो।
भयो। दुईजनालाई यति भात राखिदियो हुन्छ भरे भात पनि टन्नै राख।
यसरी के गाँसदेखि खाँदैन।
गर्मी छ नि त घाम यस्तो।
गर्मी छ, घाममा हिँडेर आउँछ, एक गाँसदेखि खाँदैन। अलि भात खाइस्, खाने भएपछि त्यस्तो। अनि दाँत हुन्छ, दाँतको शङ्का हुन्छ, के गर्नु? अनि केही भने नि केही गर्ने।
बेसन पनि त महँगो रहेछ, 100 रुपियाँ प्याकेट भन्दा रहेछ। अझै त करेला पनि सकियो होला।
सक्यो आज। एउटा आज हाल्यो नि पाकेन।
पाक्यो?
धेरै नभए हुन्छ करेलो। पाकी जान्छ, होटलको दबाई हाले हुन्छ, खट्टै खट्दैन। तरकारी पनि धेरै ल्याउनु कुरै छैन।
होइन, मैले त धामीलाई अस्ति प्रेसर हाई भने भन्दै थियो डक्टरले, त्यही भएर त्यही सम्झेर लिएर आएको भरे भने के हुन्थ्यो।
यहाँ नजिकै आइज यहाँ त गाला
अब गाला फुटायो भने जे जे फुटायो भने यहाँभन्दा नजिक आइँदैन।
बाखान छोडेर आइस अब के गर्नु,
तातो छ कि सेलाउँदै गर्छ एकछिन।
तातो छ,
हिजो र आज गर्मी धेर भएर बिहान दौडिन्जेल नि अल्छी लाएर गइनँ।
बेलुका त हिँड्ने।
यत्रो पानी भएछ, पानी नै आउँछ।
मुटु नै फुट्ला जस्तो हुन्छ त नि भपक्क।
बेलुका झन् गर्मी अलिअलि हुने घाम पनि
अब आउनु त आइयो, अब अफिसमा पुग्नै गाह्रो छ
चट्टाएर
गर्मी। त्यहाँ पुगेपछि चाहिँ फेरि ठिक छ, रुख छ, आनन्दले बस्ने हो।
आनन्दले भन्दा नि अब होसले बस्नु जङ्गल बस्छ, बाघ लाग्छ।
बिहान अहिले चाँडै गरी जाने क्या,
बिहान यहाँबाट गयो भने के गर्नु, वहाँबाट 2 बजीभन्दा यता गाडी पाउँदैन। 2 बजी नि ठ्याक्कै 5 बजे पुर्याउँछु म गेटैमा।
हिँड्नु पनि पर्छ।
हिँड्नु पर्दैन, गेटैमा पुग्छ पुग्न चाहिँ। यहाँबाट वीरगन्ज जानु पऱ्यो, वीरगन्जबाट
दिउँसो 2 बजे हिँड्न 5 बजे पुऱ्याउँछ।
3 घन्टा लाग्छ त्यहाँ वीरगन्जबाट। त्यहाँ बस पार्कबाट त्यहाँ आधी घन्टा जति लाग्छ बस चढ्ने ठाउँसम्म जान।
वीरगन्जबाट बर्दियास आउनु र बर्दियासबाट उता जानु, वीरगन्जबाट उता जानु बराबर छ।
त्यहाँ त यता सनाना बाटो छ, उता खाल्डा र खुल्डी कच्ची बाटो,
बोलबोलको बाटो
च्याक्लाक र झुक्लुक। त्यताको मान्छे त्यही हो, धुलो त्यही हो,
गाला फुटाउनु पर्ने
तातो छ क्या सेलाउँदैछ।
खाएको के फेरि
खा।
खाएको त खिच्ने, यत्रो मेहनत गरेर पकाउनु भएको दिदीले।
खिचिरहनु त खाइरहेको भयो।
म अस्मितलाई त मैले भिडियो खिच्दा खिच्दा आफै खान थालेँ, आमाले खुवाइदिइरहनु भएको रहेछ हतार हतार, म आफै खान्छु भन्ने।
मलाई बोलाएर आएको थिएँ, छिटो आउनु है आमा भन, यो भात खुवाउनु पर्ने रहेछ भनेर हात धोइवरी आएको। एकछिन खुवाएँ, यो आयो अनि आफै खान्छु भन्यो।
त्यो भिडियोमा कसले यस्तो सेतै कपाल फुल्यो, आमालाई पनि कति दुःख दिएको भनेर लेखाएर रहेछ। त्यही भएर आफै खायो
रोटी त बेलुका एउटा खाएको खाएँ खाएँ, फेरि जाओस्। रोटी त फेरि छैन,
खायो होला।
खाइसकेँ भ्यायो।
खाइन चाहिँ ल्याएर डस्टबिनमा हाल्छौँ त्यो
त्यो मुन्टा पनि आफ्नै बारीको हुँदा चाहिँ नरमै हुँदो रहेछ, बाहिर किनेको चाहिँ अलिक जखरक्क पर्दो रहेछ।
आफ्नो बारीको नरम हुन्छ, अलिक कहिले कहिले टिपिन्छ, किनेको अलिक खेदेर आएर ल्याउँछ।
उहाँ वीरगन्जदेखि लिएर आएको थिएँ फर्सीको मुन्टा, तर यहीँ भइसक्यो रहेछ खाना।
ए अहिले यहीँ पाउँछ जति पनि किन्दा पनि, आफ्नै पनि छ, हाम्रो त जान धेरै छैन।
ए
कहिले लट्टे खायो, कहिले के खायो।
तोरीको साग नि मिठै भएको थियो, हिजो हेरेको भेटिनँ बजारमा,
त्यो डाक्ला नल्याए त्यस्तो
मिठो छैन है त्यो
त्यो डाक्ला।
तितो छ।
एक छाक त मिठै भएको थियो त अस्ति।
अचार तोरी साग सिजन छैन, मिठो हुँदैन।
अचेल तोरी सागभन्दा त लट्टे मिठो हुन्छ, फर्सी मुन्टै मिठो हुन्छ।
फर्सीको मुन्टा मिठो
लट्टे नि बजारमा राखेर जखरक्क परेको हुन्छ त्यो मिठो हुन्न।
हाम्रो बारीमै छ
आफ्नै छ।
सस्तै थियो, 10 रुपियाँ मुठी भन्दै।
सही त्यो जोत्या ठाउँमा पनि लट्टे उम्रिया होला सिधा खोज्ने भने त्यस्तो चाहिँ
उम्रे होला तल्लो छेउमा गएको छुइनँ भनेर हल्ली भएको छ फेरि।
मही पनि लतत दही जस्तो छ है गाई चाहिँ, हेर्नुहोस् ल।
ऊ पनि कालो भएको थियो,
के अहिले माछा
खाना खाइसक्दा पसिनाले नै थुक्क भिज्ने रहेछ। खाना नि चर्को चर्को, छाली पनि भरिन लाग्यो।
त्यही बनाउनु त
ल गाइस, टोटली रूपमा खाना खाएर सकिसकियो। अब भाँडा मोल्ने ठाउँमा हवस् त गाइस, भिडियो अन्तिमसम्म हेर्नुभयो। अब लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। बाबा।